हेलो, हर हर महादेव। Welcome छ 777 ट्यारो मिस्टीमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म फेरि उपस्थित भइसकेको छु तपाईको टारो रिडर म मोना। फेरि म आज नयाँ रिडिङको साथमा उपस्थित भइसकेको छु। आज हामीहरू यदि तपाईहरु आफ्नो करियरमा कहीँ पनि स्टक फिल गरिराख्नु भएको छ भने आउनुस्, यो रिडिङ हजुरहरूको लागि हुन सक्छ। हामीले युनिभर्सबाट गाइडेन्स लिनेछौँ। तपाईहरू यदि करियरमा स्टक हुनुहुन्छ भने त युनिभर्सको तर्फबाट के गाइडेन्स छ त्यो आज हामीले डिटेलमा रिडिङ हेर्नेछौँ। आज हामीले ओसो कार्डको माध्यमबाट हजुरहरूको रिडिङ गर्नेछौँ र लास्टमा हामीले यो एन्जल कार्डबाट पनि लिनेछौँ। आउनुहोस्, ढिलो नगरिकन तपाईहरूको रिडिङ सुरु गरौँ। ईश्वरको नाम लिएर आफ्नो ईश्वर परमात्मा जुन पनि शक्तिमा तपाईहरूले विश्वास राख्नुहुन्छ उहाँहरूलाई याद गर्नुहोस् र आफ्नो लागि गाइडेन्स माग्नुहोला। हर हर महादेव, हे ईश्वर, हे परमात्मा, प्लिज मेरो कलेक्टिभको लागि यदि उहाँहरू करियरमा स्टक हुनुहुन्छ भने उहाँहरूको लागि के गाइडेन्स छ प्लिज गाइड गर्नुहोस्। हर हर महादेव। Thank you, thank you. आउनुहोस् सुरु गरौँ हजुरहरूको रिडिङ। तपाईहरूलाई के गाइडेन्स छ करियरमा? हो, यहाँ दुईटा कार्ड आइसकेको रहेछ। बोटम अफ the deck रहेको छ turning in. Okay, let's check के आएको छ हजुरहरूलाई। पास्ट लाइफ कार्ड आएको छ हजुरहरूको लागि। पास्ट लाइफ कार्ड आएको छ, बर्डन आएको छ, सोरोको एनर्जी आएको छ, बर्डनको एनर्जी रहेको छ हजुरहरूको लागि, पार्टिसिपेन्टको एनर्जी रहेको छ, इन्टेन्सिटीको एनर्जी रहेको छ, टोटालिटीको एनर्जी रहेको छ, प्लेफुलनेसको एनर्जी रहेको छ, मोरालिटीको एनर्जी रहेको छ। तपाईहरूलाई के जरुरी छ त यो समयमा भन्दा, तपाईहरू किन स्टक हुनुहुन्छ आफ्नो करियरमा भन्दा एउटा कुरा तपाईहरूले बुझ्नुहोस्। हामी यो धरतीमा आएपछि कुनै पनि चिज हामीले त्यो भोग्छौँ, प्राप्त गर्छौँ। हाम्रो जीवनमा हामीले जति पनि सफरिङ गरिरहेको हुन्छौँ त्यो हामीले पास्ट लाइफबाट कतिपय कुराहरू हामीले आफ्नो पास्ट लाइफबाट क्यारी अन गरेर लिएर आइरहेका हुन्छौँ। त्यही यो पास्ट लाइफको कार्ड तपाईहरूको कार्डमा एपियर भएको छ। यसको मतलब यही हो कि तपाईहरूले पनि जो पनि यो भिडियोसँग कनेक्ट गर्नुभएको छ, जतिजनाले पनि यो भिडियोलाई हेर्नुभएको छ, तपाईहरूको पास्ट लाइफको कर्मा ब्यागेज तपाईहरूले क्यारी अन गरेर ल्याउनु भएको छ। कति धेरै मान्छेहरूसँग तपाईहरूको कनेक्सन छ पास्ट लाइफमा, जो तपाईहरूसँग कार्मिक रिलेसन छ, कार्मिक सिचुएसन छ, कार्मिक बोन्ड्स छ हजुरहरूसँग। यति धेरै मान्छेसँग तपाईहरूको पास्ट लाइफ कर्मा बितेको छ। तपाईहरूलाई यस्तो पनि हुन्छ होला, कति चाहिँ प्राय समयमा तपाईहरूसँग मान्छेहरू जुड्छन्, आउँछन्, केही समयमा तपाईहरूलाई धोका दिएर जाने गर्छन्। यो किन हुन्छ त तपाईहरूसँग भन्दा तपाईहरूको पास्ट लाइफको कर्म छ। तपाईहरूले पास्ट लाइफमा कुनै न कुनै यस्तो कर्म क्रिएट गर्नुभएको छ मान्छेहरूसँग, जसले गर्दा यो लाइफ टाइममा तपाईहरूलाई मान्छेहरू आउँछन्, चिट गर्छन्, धोका दिन्छन् र तपाईको जिन्दगीबाट चल्ते बन्छन्। ओके, त्यही भएर तपाईहरूको पास्ट लाइफको कर्म धेरै छ। तपाईहरूलाई पास्ट लाइफ कर्मलाई हिल गर्न जरुरी छ। यदि तपाईहरू स्पिरिचुअल हुनुहुन्छ, स्पिरिचुअल सोल हुनुहुन्छ भने भगवानहरूसँग जोड्ने कोसिस गर्नु। पास्ट लाइफ कर्म रिलिज गर्ने प्रेयरहरू आउँछ, त्यो प्रेयरहरू गर्न सक्नुहुन्छ बिहान साँझ। र अर्को कार्ड रहेको छ बर्डन। तपाईहरू एकदम बर्डनमा हुनुहुन्छ, धेरै एकदम एक्जस्ट भइसकेको छ, थाकिसक्नु भएको छ। करियरमा आफ्नो स्ट्रगल गर्दा गर्दा जति स्ट्रगल गरे पनि, जति मेहनत गरे पनि तपाईहरूलाई सफलता मिलेको छैन यो समयमा। र तपाईहरू सफलता नमिलेपछि तपाईहरू एकदम उदास, एकदम उदास भएर, दुखी भएर बस्नु भइरहेको छ यो समयमा। र तपाईहरू आफ्नो, अब त तपाईहरूलाई कतिपयजना यस्तो हुनुहुन्छ, तपाईहरू पार्टिसिपेन्ट गर्न पनि छोडिसक्नुभयो। तपाईहरू इन्भल्भ आफ्नो करियरमा, आफ्नो जहाँ पनि जुन क्षेत्रमा पनि तपाईहरू काम गरिराख्नु भएको छ, तपाईहरू त्यहाँ तपाईँको इन्भल्भमेन्ट हुन पनि छोडिसक्नुभयो। तपाईँले पार्टिसिपेन्ट गर्न पनि तपाईँलाई अब मन लाग्दैन, तपाईँलाई काम गर्न पनि मन लाग्दैन। एकदम दुखी तपाईहरू, बर्डन एक्जस्ट तपाईहरू फिल गरिराख्नु भएको छ, एकदम एक्जस्ट फिल गरिराख्नु भएको छ। अर्को कुरा तपाईहरू कम्पेयर गर्नुहुन्छ, अरूसँग कम्पिटिसन गर्नुहुन्छ, यस्तो एनर्जी यहाँ तपाईहरूको रहेको छ। र तपाईहरूको लागि गाइडेन्स के छ त भन्दा तपाईहरूलाई यो पास्ट लाइफ यो जुन कर्म छ त्यो तपाईहरूलाई हिल गर्न जरुरी छ। पास्ट लाइफ कर्मको प्रेयरहरू गर्न सक्नुहुन्छ, युट्युबमा तपाईँले कहीँ पनि पाउनुहुन्छ। या त तपाईहरू राति सुत्दा र बिहान उठ्दाखेरि तपाईहरूले ईश्वरलाई प्रार्थना गरेर यो भन्न सक्नुहुन्छ कि हे ईश्वर, मैले मेरो आत्माको जन्म जहिलेदेखि भयो तहिले तबबाट अहिलेसम्म जाने अन्जानेमा मैले कुनै पनि गल्ती, कुनै पनि आत्मा, कुनै पनि सिचुएसन, परिस्थितिसँग मैले कुनै पनि गल्ती, कुनै पनि दुःख कष्ट त्यो सोलहरूलाई दिएको छु भने मलाई माफ गर्नुहोस्। म हजुरहरूलाई साँची राखेर हजुरहरूसँग क्षमा माग्न चाहन्छु। त्यो सबै आत्माहरूसँग जसलाई मैले गलत गरेँ, जससँग मैले गल्ती गरेँ, त्यो सबै आत्माहरूसँग मैले क्षमा माग्न चाहन्छु। यसरी तपाईँहरूले राति प्रेयर गर्न सक्नुहुन्छ सुत्नुभन्दा अगाडि। 1 मिनट लाग्छ तपाईँलाई, केही पनि लाग्दैन। यदि यो तपाईँहरूले एक दिनमा यो हुँदैन, यदि यो भन्दै जानुभयो, सधैँ अफर्म गर्दै जानुभयो भने तपाईँको जीवनमा केही चेन्जहरू तपाईँहरूले देख्नुहुनेछ। यो म आज पनि यो प्रेयरलाई म प्रेयर गर्ने गर्छु, यो अफर्म गर्ने गर्छु। त्यही भएर तपाईँहरूले पनि यो आफ्नो पास्ट लाइफलाई हिल गर्नको लागि यो प्रेयर तपाईँहरूले गर्दै गर्नु। र अर्को कुरा तपाईँहरूलाई के गाइडेन्स रहेको छ भनेपछि तपाईँहरूले एक्सेप्टेन्समा आउनुहोस्। तपाईँहरूको जीवनमा करियरमा जुन पनि तपाईँहरूले बर्डन फिल गरिराख्नु भएको छ, तपाईँ एक्जस्ट फिल गरिराख्नु भएको छ, हार मानिसक्नु भएको छ, त एक्सेप्ट गर्नुहोस् जे तपाईँसँग भइरहेको छ। तपाईँले यो सोच्नुहोस् कि मेरो कुनै जन्मको, कुनै लाइफ टाइमको कर्म थियो, it's okay, भगवान हुनुहुन्छ, ईश्वर परमात्मा हुनुहुन्छ भनेर सरेन्डर तपाईँहरूले गर्नुहोस् ईश्वरलाई। र यो एनर्जी, यो सोरोको, यो उदासीन, यो दुखी एनर्जीबाट आफूले आफूलाई निकाल्नुहोस्। ह्याप्पिनेसमा, यहाँ प्लेफुलनेसको पनि कार्ड आएको छ र ह्याप्पिनेसमा, प्लेफुलनेसमा रहने कोसिस गर्नुहोस्। सुस्तो सुस्तो तपाईँहरूको जीवनमा त्यो चिज यदि तपाईँले एक्सेप्टेन्स गर्नुभयो, तपाईँहरूसँग जे पनि घटित भइरहेछ सरेन्डर गर्नुहोस् भगवानलाई, ईश्वरलाई। It's okay, मेरो जीवनमा जे पनि भएछ, भइराखेको छ, तपाईँ हुनुहुन्छ, भगवान हुनुहुन्छ मेरो साथमा, योभन्दा धेरै गलत चिज अरू अगाडि हुन सक्दैन भनेर युनिभर्सलाई सरेन्डर गर्नुहोस्। तपाईँको जीवनमा मोरालिटी आउँदैछ, एकदम छिटो तपाईँहरूको, एकदम तेजीको साथमा तपाईँहरूको जीवनमा चेन्ज आउनेछ। र अलिकति आफ्नो आफ्नो आत्मासँग पनि बोटम अफ the deck रहेको छ यहाँ, अलिकति आफूभित्रको आत्मालाई झाँक्ने कोसिस गर्नु, आफूभित्रको लाइटलाई हेर्ने कोसिस गर्नु। वरिपरि यहाँ देख्नुभएको छ कति धेरै मान्छेहरू तपाईँहरूलाई हेरिरहेको छन्, तपाईँहरूको गसिप गरिरहेको छन्, तपाईँहरूको लागि नराम्रो। यो सबै मान्छेहरू तपाईँको पास्ट लाइफ कर्मबाट तपाईँहरूको जीवनमा हुन सक्छन्। यिनीहरूप्रति ध्यान नदिनुहोस्, आफ्नो आत्मालाई झाँक्ने कोसिस गर्नुहोस्, आफूभित्रको लाइटलाई झाँक्ने कोसिस गर्नुहोस्। तपाईँहरूलाई यो गाइडेन्स छ। र प्लेफुलनेसमा जति प्रब्लमहरू आए पनि सरेन्डर गर्नुहोस् गडलाई, प्लेफुलनेसको एनर्जीमा रहनुहोस्, ह्याप्पिनेस रहनुहोस्, खुस रहनुहोस्, पोजिटिभ माइन्डसेटमा तपाईँहरूलाई रहन जरुरी छ। र अर्को कुरा आएको छ मोरालिटी। तपाईँहरूले कसैसँग कुनै पनि छल कपट, कुनै यस्तो किसिमको कुनै कार्यक्रमहरू, कुनै एक्टिभिटीहरू तपाईँको अलरेडी तपाईँको लाइफमा पास्ट लाइफको धेरै कर्महरू, ब्यागेजहरू तपाईँले क्यारी अन गरेर यो लाइफ टाइममा लिएर आउनुभएको छ। र आफ्नो नैतिकतामा रहनुहोला। धेरै कसैसँग कुनै छल कपट, कुनै त्यस्तो किसिमको चिटिङबाजी अब धेरै अगाडि अझै कर्महरू क्रिएट गर्ने कोसिस नगर्नुहोला। यो तपाईँहरूको लागि गाइडेन्स छ। अझै आउनुहोस्, एउटा दुईवटा कार्ड निकालौँ तपाईँहरूको लागि। हे युनिभर्स, प्लिज गाइड गर्नुहोस्, भोले बा भोलेनाथ प्लिज गाइड गर्नुहोस् मेरो भ्युवर्सहरूको लागि यो करियरमा स्टक सिचुएसनमा अहिले के गाइडेन्स छ हजुर?
हार्मोनीमा रहनुहोस्। हेर्नुहोस्, तपाईँहरूको लागि यही बार बार आएको छ, हार्मोनीमा रहनुहोस्, रिसेप्टिभिटी आएको छ, तपाईँहरूको लागि हिलिङ आउँदैछ। जे तपाईँहरूलाई प्राप्त भइरहेको छ, जे तपाईँहरूको साथमा छ त्यसलाई एक्सेप्ट गर्नुहोस्, त्यसलाई रिसिभ गर्नुहोस् र गो विथ the फ्लोको एनर्जीमा रहनुहोस्। सबसे पहिला त आफ्नो हार्ट चक्रको र आफ्नो थर्ड आई चक्रको हिलिङ गर्ने कोसिस गर्नु। आफूभित्र तपाईँ हाम्रो शरीरमा सातवटा पोइन्टहरू, एनर्जी पोइन्ट हुन्छ, त्यसलाई हिलिङ गर्ने कोसिस गर्नुहोस् र आफूभित्रको क्रिएटिभिटीलाई बाहिर ल्याउने कोसिस गर्नुहोस्। हर मान्छेमा एउटा एउटा युनिक तत्त्व हुन्छ, युनिक चिज हुन्छ। यदि तपाईँहरूले सोच्नुहुन्छ कि ममा त कुनै त्यस्तो युनिकता छैन भनेर सोच्नुहुन्छ भने तपाईँहरूले गलत सोच्नुहुन्छ। हर ईश्वरले यो धरतीमा पठाउनभन्दा पहिला हर इन्सान, हर मान्छेमा, मनुष्यमा एउटा न एउटा युनिकता दिएर पठाउनुहुन्छ। त्यो आफ्नो भित्रको युनिकतालाई सर्च गर्ने कोसिस गर्नु। आफूभित्रको युनिकता के छ तपाईँमा? डान्सिङ छ, सिङ्गिङ छ, पेन्टिङ छ, अरू पनि कुनै त्यस्तो युनिक चिजहरू हुनसक्छ हजुरभित्रमा, त्यो खोज्ने कोसिस गर्नुहोस्, त्यो सोल सर्चिङ गर्नुहोस् र सबसे पहिला त आफूलाई हार्मोनीमा लिएर आउनुहोस्, ब्यालेन्समा लिएर आउनुहोस्। पहिला आफ्नो एनर्जीलाई तपाईँलाई ब्यालेन्स गर्न जरुरी छ। यो सोरोको एनर्जीबाट तपाईँहरूलाई निस्किन जरुरी छ, यो बर्डनको एनर्जीबाट निस्किन जरुरी छ। स्टक भयो सिचुएसन, स्टक भयो, मेरो प्रोग्रेस भएन, सफलता मिलेन भएर भनेर यो बर्डनको, यो सोरोको एनर्जीमा रहनुभयो भने तपाईँहरूलाई केही हासिल हुन्न, अगाडि तपाईँहरूलाई अझै समस्याहरू हुनसक्छ। त्यही भएर आफूले आफूलाई पहिला ब्यालेन्स गर्नुहोस्, ठिक छ? अनि आफ्नो भित्रको क्रिएटिभिटीलाई चिन्ने कोसिस गर्नुहोस्, आफ्नो भित्रको क्रिएटिभमाथि, आफूभित्रको क्रिएटिभमाथि काम गर्नुहोस्। तपाईँहरूलाई यो गाइडेन्स छ र त्यस्तो मान्छेहरू हजुरहरूको आसपासमा त्यस्तो मान्छेहरू पनि छन् जसले तपाईँहरूको बारेमा राम्रो सोच्दैनन्, तपाईँहरूको बारेमा, तपाईँको बारेमा त्यति राम्रो इन्टेन्सन उनीहरूको छैन। त्यस्तो मान्छेहरूसँग दूर रहनुहोस्, अरूसँग कम्पिटिसन नगर्नुहोस्। हरेक मान्छेको आफ्नो जर्नी हुन्छ, आफ्नो जर्नीलाई हेर्नुहोस्, आफूमाथि काम गर्नुहोस्, अरूमाथि ध्यान नदिनुहोस्। यो तपाईँहरूको लागि गाइडेन्स रहेको छ। आउनुहोस्, एन्जलको तर्फबाट तपाईँहरूको लागि के गाइडेन्स रहेको छ? हे एन्जल प्लिज गाइड गर्नुहोस्, एन्जल प्लिज गाइड गर्नुहोस्, मेरो भ्युवर्सहरूको लागि के गाइडेन्स छ? Okay, within the next few weeks तपाईँहरूको करियरमा रिकभरी आउनेछ, तपाईँहरूको करियरमा सुधार हुनेछ। यदि तपाईँहरूले आफ्नो एनर्जीलाई ठिक गर्नुभयो भने एकदम छिट्टै नै तपाईँहरूको जीवनमा त्यो सुधार आउनेछ, तपाईँहरूको जीवनमा त्यो चेन्ज आउनेछ। तर शर्त यही हो, तपाईँलाई सबसे पहिला आफ्नो एनर्जीलाई ब्यालेन्स गर्न जरुरी छ। यदि तपाईँहरूले आफ्नो एनर्जीलाई ब्यालेन्स गर्नुभयो भने यो रिडिङ, यो गाइडेन्सले पनि तपाईँलाई काम गर्दैन। त्यही भएर आफ्नो एनर्जीलाई ब्यालेन्स राख्नुहोस्, आफ्नो माथि काम गर्नुहोस्, आफ्नो सेभेन चक्रहरूमाथि काम गर्नुहोस् र कार्मिक प्रेयरहरू गर्नुहोस्। यो तपाईँहरूको लागि जरुरी छ। ओके, तिनवटा कार्ड आएको छ, हामीले लिनेछौँ सबै। कम्युनिकेसन क्लियरली भनेर यो बोटम अफ the deck आएको छ यो। Okay, not the right time. सायद यो तपाईँहरूको अहिले तपाईँहरू स्टक फिल गर्नुभएको छ आफ्नो करियरमा, त सायद तपाईँहरूको लागि यो राइट समय नहुन सक्छ। त्यही तपाईँले जुन एफोर्ट लगाइराख्नु भएको छ, जुन मेहनत गरिराख्नु भएको छ, सायद राइट समय छैन होला। डिभाइन टाइमिङको लागि वेट गर्नुहोस्, तपाईँको लागि चेन्ज जरुर आउँदैछ। हजुरहरूको जर्नीमा, हजुरहरूको जीवनमा, करियरमा तपाईँहरूको लागि चेन्ज आउनुभएको छ। यसको कार्ड आएको छ। यदि तपाईँहरूले केही सोच्नु भएको छ, केही क्वेसन सोच्नु भएको छ, यदि यो रिडिङ हेर्दा, रिडिङको दौरान पनि कुनै पनि क्वेसन तपाईँको मनमा आएको छ भने त्यो क्वेसनको आन्सर रहेको यस छ। अनि तपाईँहरूले यदि यो सोचिराख्नु भएको छु कि म सक्सेस हुन्छु, मलाई सफलता मिल्छ मेरो करियरमा, त यो यस छ। अलिकति टाइम लाग्न सक्छ, गिभअप नगर्नु होला। Don't stop भनेर यहाँ आइसकेको छ। गिभअप नगर्नुहोस्, हार नमान्नुहोस्, बर्डनमा राखेर आफूलाई हातमा हात राखेर नबस्नु, कर्म गर्न जरुरी छ। चेन्ज हुन्छ लाइफ भनेर बसेर हातमा हात राखेर कर्म नगरिकन हजुरहरूको जीवन चेन्ज हुँदैन। आफ्नो कर्म गर्न नछोड्नुहोस्। आफ्नो जीवनमा जुन फिल्डमा पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, आफ्नो कर्म गर्नुहोस्, आफ्नो एक्सन लिनुहोस्, अगाडि बढ्नुहोस्। तर तपाईँहरू हार मानेर रुक्न तपाईँहरूलाई अलाउ छैन। त्यही भएर तपाईँको पोजिटिभ एन्जलहरूले पनि यो सन्देश तपाईँलाई दिनुभएको छ, don't stop. Okay, यो थियो हजुरहरूको रिडिङ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरू करियरमा स्टक फिल गरिराख्नु भएको छ, कहीँ उल्झन बर्डन फिल गरिराख्नु भएको छ, आफूले आफूलाई बाँधिएको फिल गरिराख्नु भएको छ, रुकेको फिल गरिराख्नु भएको छ भने यो अलिकति तपाईँहरूलाई गाइडेन्स मिल्यो होला। को कोलाई तपाईँहरूसँग रेजोनेट भयो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को रिडिङमा। तब तकको लागि हर हर महादेव, आफ्नो ख्याल राख्नुहोस्। बाई।